काली मात्रै हो।
कालीको केही अरू नाम हुन्छ र?
हर हर महादेव, जय शम्भु, सबैको कल्याण गर्नुहोला। हेलो च्याट जिबी, मेरो भदालाई खन्न आएन, खन्ने तरिका सिकाइदिनु पर्यो भन्नु पर्यो।
कस्तो लुजो यो बन्चरो त।
तपाईँको भदैले खनेको तरिका भएको छैन। उसको चाक चाहिँ उता फर्किनु पर्ने, यतापट्टि टाउको फर्काएर खनेको मिलेन।
बन्चरो लुच्छ कि के, हेर्नु न। यी के हो यो?
तपाईँको। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ के कस्तो रहन्छ लिएर तपाईहरु सामु आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला। आज चाहिँ म हाम्रो किरातेश्वर महादेव मन्दिरमा आएर दर्शन गरेँ अनि यहाँ चाहिँ हाम्रो मन्दिरमा पूजाआजा गरेर पनि पुजारी गइसक्नु भएको होला सायद। यहाँ चाहिँ चारवटा ढोका छ, चारैतिरबाट खुलेर पूजा गर्न सक्छ। अनि अहिले चाहिँ यहाँ मन्दिरमा दर्शन गर्ने मान्छेहरू पनि आएर फर्किसक्नुभयो, कोही आउँदै हुनुहुन्छ भने। अहिलेको अवस्थामा चाहिँ चारैतिर पाउलाहरू पाउलेर सुन्दर भएको छ। अहिले चाहिँ यो पाउलिने सिजन भएर यसरी हेर्नुहोस् त, सखुवाको कस्तो मजाले पाउलेको छ। यस्तो देख्दा चाहिँ कसलाई तपाईँहरूको नजिकको जङ्गलको याद आयो हेर्नुहोस् त, यस्तो आनन्द आइरहेको छ। म चाहिँ यहाँ बसेर खुट्टा हल्लाई उफ्री पाफ्री सबै गरिसकेँ। अब चाहिँ एकछिन फेरि हल्का फुल्का एक्सर्साइज गर्छु अनि मात्रै फर्किनेछु घरतिर। यहाँ चाहिँ बिहे गरेको बरपिपल रहेछ, त्यही भएर आज चाहिँ पानी चढाउँदै हुनुहुन्छ यतातिर पनि अनि यतातिर। यसै गरी हाम्रो चाहिँ यहाँ शिव मन्दिर छ, सबैजनाले दर्शन गर्नुहोला। मेरो प्यारो प्यारो परिवारहरूलाई पनि म हाम्रो शिव मन्दिरको चाहिँ दर्शन गराउँदैछु। यो चाहिँ हाम्रो कटारी बजारबाट अलिक पर डाँडामा छ। यहाँ चाहिँ बिहानीको समयमा चाहिँ ढोका खुल्छ, पुजारी हुन्छ। अहिले चाहिँ गइसक्नु भएको होला सायद। अनि यो चाहिँ हामीले हाम्रो सासूको नाममा यहाँ राखिदिएका छौँ। हाम्रो चाहिँ यहाँ दुई साइड बस्ने खालको बनाइदिएको छ। यसरी कोही मन्दिरको दर्शन गर्ने, कोही चाहिँ पारितिरको भ्यू हेरेर बस्ने। अनि यहाँ चाहिँ सबैजनाले दिनुभएको छ। यहाँ पनि छ, अनि ऊ त्यहाँ पनि छ, अनि उता पनि छ, चारैतिर छ। यसरी सबैको आफ्नो आफ्नो जसको नाममा दिनुभएको छ त्यहाँ चाहिँ लेखेर टाँसेको अवस्थामा छ। ल त साथीहरू, ढिला नगरिकन म चाहिँ दर्शन गर्छु है। अनि आनन्द आइरहेको छ कोइलीको आवाज, अनि भर्खरै भर्खरै पाउलेको सखुवाको बोटहरू, अनि कुनै रुखहरूको चाहिँ पात भर्खरै झर्दैछ पाउलिनलाई। उहाँ चाहिँ नानी र नानीको छोरीले पूजा गर्दै हुनुहुन्छ। यहाँभन्दा मुनि पनि मन्दिरै छ। यहाँ चाहिँ हाम्रो कटारीवासी नेवारहरूको हो, उहाँहरूको चाहिँ यहाँ पूजा गर्नुहुन्छ। यहाँ चाहिँ बिहे गरेको बर पिपल हुनाले पानी चढाउन चाहिँ कटारी बजारभरिको चाहिँ यहीँ आउनुहुन्छ। पहिला पिपलको पूजा गर्नुपर्ने रहेछ, अनि बल्ल बरको पूजा गर्नुपर्ने रहेछ साथीहरू।
कस्तो आनन्द आइरहेको छ नयाँ नयाँ पाउलेको सखुवाहरूको चिउलाहरू पनि। गाउँको याद आइरहेछ मलाई चाहिँ। यसरी यहाँ तल्लो मन्दिरमा जानलाई चाहिँ यसरी मन्दिरसम्म नै रोड पुर्याउनु भएको छ। अब म यो मन्दिरको छेउमा पनि गएर हेर्छु है त साथीहरू। बिहानीको समयमा यस्तो आनन्द आउने ठाउँ छ कि साथीहरू, हाम्रो बजारको छेउछाउ चाहिँ। उहाँहरूको चाहिँ यहाँ धेरैजना भेला भएर पूजाआजा गर्दाखेरि बस्ने खाने ठाउँ होला। अनि अब यहाँबाट हेऱ्यो भने चाहिँ खतरनाक भिड छ है साथीहरू। म चाहिँ अघि यो परको पुलसम्म पुगेर आएँ। यो पुललाई चाहिँ छाउरी खोलाको पुल भन्छ। त्यहाँसम्म पुगेर चाहिँ एक राउन्ड लाएर आएँ। अहिले चाहिँ यहाँ वनमा थाकलहरू प्रशस्त मात्रामा फलेको छ। यसरी हेर्दाखेरि थाकलै थाकल देखिन्छ। मजाले झप्प झप्प भएर चाहिँ फलेको छ। नजिक भएर पनि धेरै भएको थियो, यतातिर नआएको। यो साइडमा त कति धेरै थाकलहरू रहेछ, बाफ्रे, सबै देखिएको जति। तल त झन् धेरै फलेको छ, सबै थाकलहरू हो। यो चाहिँ हाम्रो राधा कृष्ण मन्दिर हो। यो डाँडामा चाहिँ मन्दिरहरू, दुई तिनवटा मन्दिरहरू छ। यो चाहिँ राधा कृष्ण मन्दिर। हर हर महादेव, जय शम्भो, सबैको कल्याण गर्नुहोला। किरातेश्वर महादेव, म पूजा नगर्नेको पनि कल्याण गर्नुहोला। पूजा गर्नेको त छुट्टै कुरा भइहाल्यो। केही चाहिँ माग्दै हुनुहुन्छ है उहाँहरूले कानमा खुसिक्कै।
चल काली भाली।
लु माग माग, केही माग, म पनि माग्नु पर्यो। कति ज्ञानी बाबु है, मजाले पूजा गर्नु। यो चाहिँ कागती जस्तै देख्ने रहेछ, तर कागती चाहिँ होइन साथीहरू। के हो त्यस्तै, काँडा पनि छ कि छ, फुल पनि यस्तै छ। हाम्रो कटारी बजार चाहिँ पर छ, तर यो रुखहरूले गर्दा छलिएको छ। नानीहरूको काली छुट्यो भनेर यहाँ कराउँदैछ। काली आयो आयो Kali, come on, let's go home. ल ल जाऊ छिटो। उहाँ दादाले भाइले कति माया गरिरहेछ। ओहो काली किन यस्तो छिटो। ल म पनि पूजा गर्ने नानी बाबुहरूसँगै घर लागेँ। कति क्युटी छ हाम्रो छोरी, मेरो त नातिनी पो हो त फेरि। अब चाहिँ लाग्यो घर। कति वफादारी छ काली, हिँड्यो परिवार सँगसँगै। काली काली हो कि काले? ए काली नै रहेछ। काली माया, काली माया के हो यो?
काली।
काली मात्रै हो?
कालीको केही अरू नाम हुन्छ र?
के भन्छ अरे बाबु?
कुकुरको नाम काली मात्रै हो,
ए
अरू हुँदैन।
राधे राधे। अब यहीँ बसेर
म त ढोएको।
जाऊ न, यताबाट गएर आउँछ, यताबाट जाऊ, घुमेर आउँछ।
ढोग्यो, एक एक घुमेर आऊ। राधे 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 भन्दै यहाँ।
राधे राधे। पहिले हामी स्कुल यहाँबाट आउँदाखेरि भित्र हुन्छ त जुत्ता त्यति बसेर यहाँसम्म आउनु आउनु।
यो
यहाँबाट हिँड्दाखेरि यहाँ दुख्थ्यो, अस्ति लडेर त्यो
अन्त नि कत्रो।
बाबाजी मरि नै गयो।
ए बाबाजी नि हो?
उता यहीँ घरमा बस्छ त।
ए मार्लान् फेरि। उहाँ चाहिँ मेरो सासु आमा हो। उहाँको स्मृतिमा चाहिँ हामीले यो घन्टी यहाँ दिएका छौँ।
ए हो, म त यहाँ हेरेको पनि शर्माएर यहाँनिर।
हजुर।
कति वर्षको हो?
ऊ तिमी भन्दा सानो हो, 7 7.5 वर्ष।
7
8 वर्षको।
8 9।
तिमी भन्दा सानो हो अलिकति।
काली कहाँ गयो?
ए
हामीलाई परिसकेको छ।
यही फरक छ, यहाँ हुनुहुन्छ जनजाति, उहाँ हुनुहुन्छ फन फनी घुमेर पूजा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो सकेपछि यहाँ सम्झिराख्नु भएको छ फेरि।
म त सम्झेर बस्नु
ल सबैजनाको कल्याण गर्नु। राधे राधे। अब कति विधि पुर्याएर गर्नुहुन्छ है उहाँहरूले।
उहाँहरू त इन्डिया बस्नुभएको नि, मेरो फुपू सासू यस्तै हुनुहुन्छ।
ए अनि विधि पुर्याएर
फुपू सासू दिदी, फुपू सासू पनि खुब फुपूसँग पूजा गर्नु गयो भने त फुपूले के के गर्यो थाहै पाइँदैन। म त ढोग्छु ओर्छु र लो है भन्नु।
हामी चाहिँ सिधा सिधा।
अब फेरि नन्दहरू पनि त्यही खालको छ, नेपालमै उयो भएर फेरि नन्दहरू पनि हाम्रै पाराको छ।
ए अँ
इन्डियनले चाहिँ धेरै पूजा गर्दो रहेछ क्या काकी, धेरै उहाँ पनि त इन्डियाकै रहेछ नि त।
ए
कपाल कत्रो त्यो नानीको कत्रो भइसक्यो, कत्रो भइसक्यो।
ए काली भाली घर खाने गाली।
म चाहिँ अहिले हाम्रो बुद्ध चोकमा चाहिँ आइपुगेँ। किराँतेश्वरको दर्शन गरेर अहिले चाहिँ रोड पनि हल्का भिडभाड हुँदैछ। मेरो आजको मर्निङ टाइम चाहिँ समाप्त भयो। ल सबैजनाले चाहिँ हाम्रो यो बुद्ध चोकको पनि यसो हेरिदिनु होला। हाम्रो कटारीको बस पार्क। अहिले हेलो च्याट जिबी, मेरो भदालाई खन्न आएन, खन्ने तरिका सिकाइदिनु पर्यो भन्नु पर्यो।
कस्तो लुजो यो बन्चरो त।
तपाईँको भदैले खनेको तरिका भएको छैन। उसको चाक चाहिँ उता फर्किनु पर्ने, यतापट्टि टाउको फर्काएर खनेको मिलेन।
बन्चरो लुज छ कि यी हेर्नु न, यी के हो यो?
तपाईँको भदैलाई भन्नु होला उता फर्केर अनि खप्प खप्प खन्दै ठोक्दै गर्नु डल्लालाई भन्नु होला। धन्यवाद। भएन भएन, हुँदै भएको छैन है, हुँदै भएको छैन कान्छा खनेको। अब नयाँ सरकारले हप्तामा 3 दिन पढाइ हुने, अनि अरू दिन त सबै यस्तै ज्ञान गुणको कामहरू, प्र्याक्टिकल काम गराउने, विज्ञान सम्बन्धी सिकाउने सबै गराउने र अब त्यही भएर आजैबाट मेरो घरमा चाहिँ लागू गराइदिएको छु।
के हो यो बन्चरो? यी घुमिरहेको कि यो कसरी गर्नु यसले?
त्यो घुमे पनि निस्किँदैन नि त। आजैबाट मिवाङ राईले स्टार्ट गर्यो, 1 घन्टा मोबाइल हेऱ्यो भने 3 घन्टा काम गर्छु भनेछ। लु भएन, सबै छोड्यो उसले।
कि एउटा नि सेतो ढुङ्गा आउनु भएन।
अनि मार्यौ मार्यौ भन्थ्यो पहिला पहिला। अब यताबाट खन्ने हो के, मपट्टि चाहिँ चाक फर्काएर उता फर्केर खन्ने हो।
यति भए त पुग्छ बेसारलाई, बेसारलाई पुग्छ कि यतिले बेसारलाई पुग्छ।
म सिकाइदिन्थेँ, मेरो हात दुखेछ र मात्रै हो। मलाई पुग्दैन।
आउँदा त्यो भएन मलाई।
त्यसको नाम के हो रे?
कोदालो
अहिले जस्तो बन्चर भन् न, जाने जाने गर्दा कुखुरासँग नरिसा।
ए चाहिएन मलाई अर्को।
ओइ ओइ राम, पैसा तिर्छस् है अहिले फेरि।
अँ म त पकाएर खाइदिन्छु भरे तपाईँसँग। ल अब त निस्किनै आँट्यो नि।
निस्किँदैन हौ, निस्किँदैन। तैँले खन्न, तैँले खन्न ठाउँमा किरा भेट्छ कि भनेर यिनीहरू बिचरा आशले आएको।
म नि न किरा हो, म नि पकाएर खाइदिन्छु।
उता फर्केर खन भनेको यतै फर्केर।
यहाँ खन्नु छ। अस्ति तपाईँले हाने भन्दा अर्को हान्छु।
तैँले कुदे कुदे कुदे, अब कहाँबाट आमफालो भइरहेछ। अहिले कुदे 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 कहाँबाट आमफालो भइरहेछ है। डल्लीलाई आमफालो कहाँबाट भइरहेछ है। कुदे कुदे यहाँबाट हाम सकेन, परबाट आउँछ। कुदे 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 बितिसक्यो उसको सबै संसारै ध्वस्त भइसक्यो, संसार ध्वस्त भइसक्यो।
सानोले त खन्नै गाह्रो।
डिज्नीले सघाउनलाई आउँदैछ डिज्नीले। अब यहाँ आइपुग्यो आइपुग्यो है, आइपुग्यो। लु दादालाई सघाउ त। राम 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 राम, छुट्टी गएछु म भनेर। आमामामा, अब उसको त कामै यही हो नि त, यताउति गऱ्यो काखमै लिपिक्कै काखमा बस्नुपर्ने।
उता परसम्मै हो त्यो इनारसम्मै
ए कान्छी, यहाँ प्र्याक्टिकल भयो, अब उता गएर गर्ने हो।
पाँच। पैसा दिनु त मेरो यसको।
यति खनेको तैँले भर्खर त कसरी खन्ने भनेर तँलाई पुरै ज्ञान भयो नि त। अब चाहिँ उता चाहिँ राम्रो काम गर्छस् त।
मलाई त 100 रुपियाँ चाहिन्छ, मलाई त यहाँ खनै 100 रुपियाँ चाहिन्छ मलाई त।
बाबालाई पैसा नदिनु भनेको त्यही पनि नातिलाई दिएर पठाउनु भयो। पैसा छिटो सकेपछि मलाई यसरी मलाई काम सघाउन सिकाउन मजा आउँछ क्या बाबा, त्यही भएर फेरि फेरि आउँदा चाहिँ एक रुपियाँ पनि नदिएर पठाउनु होला। यहाँ प्र्याक्टिकल गर्दैछ धुन्दान।
मलाई त पैसा चाहियो, मलाई त यहाँ पनि 100 चाहियो मलाई।